अबको पालोमा ब्योमजिअवतार, उहाँको कविता सुन्नेछौँ।
आँखा चिम्सो आउँछ के। मेरो कविताको शीर्षक छ बन्दी सुगा। यो एक पेन्सन उमेरभन्दा पकाउनुभन्दा अगाडि लेखेको कविता हो। उड्ने चाहना छ खुल्ला आकाशमा, स्वतन्त्र आफ्नै पङ्खको तेजले, नाच्दै गाउँदै रमाउनु छ रहरहरूको पनि रहरहरूमा, आफ्नै मिठो भाकामा प्रीत पोख्दै प्रतिस्पर्धाका दौतरीहरूसँगै जिन्दगी कोरल्ने भरोसाका डालीहरूमा। सुगा सुगा हुनुपर्छ त्यस्तै अरू पङ्क्षीहरू पनि त्यो रनवन रुख र हाँगाहरूमा अनि त्यो गगन र पवनहरूमा फरफराउँदै। ऊ पन्छी हो, पङ्क्षीभित्रका सुगा। ऊ पन्छी भए पनि मयुर बन्न सक्दैन र मयुर कहिल्यै सुगा बन्न सक्दैन पनि हो। सुगा सुगा नै हो, पन्छीभित्रको बेग्लै हो। उसको आफ्नै स्वरूप छ, आफ्नै बोली, गीत र आनीबानी हो। त्यही हो उसको अस्तित्व र पहिचान, सुगा भन्ने र सुगा भनेर चिनिने। तर जबरजस्त घोकाइँदैछ पट्टु पट्टु, अनि सिकाइँदैछ नाना थरीका अभिनयहरू, अनि सिकाइँदैछ नाना थरीका अभिनयहरू अरूको चुटकीभरका निर्देशनमा स्वतन्त्र हुने महाअभिलाषा बोकेर मात्र बाध्यताको आज्ञापालक बन्दै, किनकि ऊ पिँजडाको बन्दी सुगा। धन्यवाद।